सम्पूर्ण साथीहरूमा नमस्कार। क्लास 12को बोर्ड एक्जामलाई फोकस गरेर हाम्रो यस इटहरीमा रहेको न्यू भिजन एजुकेसन प्राइभेट लिमिटेडले विभिन्न च्याप्टरको सर्ट एन्ड स्विट भिडियोहरू अपडेट गराइरहेको छ। तसर्थ आज हामी क्लास 12को एनएबी बोर्ड एक्जामलाई फोकस गरेर चाहिँ च्याप्टर 15 क्लास 12मा रहेको च्याप्टर 15को युनिट अर आउटपुट कस्टिङको बारेमा थोरै डिस्कस गरिरहेछौँ र यसको बारेमा हामी थोरै आज डिस्कस गर्छौँ। र क्लास 12को इम्पोर्टेन्ट च्याप्टर भनेको युनिट अर आउटपुट कस्टिङ हो, जसबाट चाहिँ हामीलाई एनएबीको बोर्ड एक्जाममा 8 मार्क्सको लङ क्वेसन सोध्ने गर्छ, जसको बारेमा चाहिँ आज हामी थोरै यसको फर्मेटको बारेमा र एउटा एक्जाम्पल हिसाबको बारेमा चाहिँ डिस्कस गर्छौँ। र chapter 15 unit or output costing, unit or output costing यो च्याप्टरलाई चाहिँ जब हामी दुईटा पार्टमा डिभाइड गरेर हामी स्टडी गर्न सक्छौँ। पहिलो पार्ट भनेको हामी cost sheet and tender sheet भनेर पहिलो पार्टलाई चाहिँ हामी डिस्क्राइब गर्न सक्छौँ र दोस्रो पार्टमा चाहिँ हामीलाई एक्जाममा चाहिँ कस्ट सिट मात्र पनि सोध्न सक्छ। एक्जाममा यो दुइटै सोध्ने भन्ने होइन, यी दुईटा मध्येमा एउटा क्वेसन चाहिँ फिक्स आउँछ र जुन चाहिँ हाम्रो बोर्ड एक्जाममा चाहिँ 8 मार्क्सको लागि यो क्वेसन आउँछ। दुईटा मध्येमा एउटा क्वेसन आउँछ जुन चाहिँ 8 मार्क्सको लागि हामीलाई चाहिँ एक्जाममा सोध्ने गर्छ। यो कुरा चाहिँ हामीले भुल्नु भएन, दुईटा मध्येमा एउटा क्वेसन आउँछ। र अब हामीले थोरै यसको बारेमा डिस्क्राइब गरौँ। हामी चाहिँ जसमा आज कस्ट सिट एन्ड टेन्डर सिटको बारेमा चाहिँ हामी डिस्क्राइब गर्दैछौँ। कस्ट सिट र टेन्डर सिटको फर्मेटको बारेमा डिस्क्राइब गर्दैछौँ। कस्ट सिट एन्ड टेन्डर सिटमा चाहिँ फर्स्टमा हामीले 1 नम्बरमा कस्ट सिट चाहिँ अनिवार्य रूपमा बनाउनु पर्यो। फर्स्टमा छ कस्ट सिट। कस्ट सिटको फर्मेट सुरुमा पार्टिकुलर भनेर लेख्ने चलन छ, पार्टिकुलर, त्यस पछाडि डिटेल्स अथवा अमाउन्ट लेख्दा पनि हुन्छ र अर्को कलममा अमाउन्ट भनेर हामीले लेख्छौँ। अमाउन्ट चाहिँ केमा हुन्छ? रुपिजमा हुन्छ। यो भयो हाम्रो कस्ट सिटको। यसरी चाहिँ लेख्न सक्छौँ। सुरुमा जहिले पनि डाइरेक्टबाट स्टार्ट गर्ने। सुरुमा हुन्छ direct material, direct material, direct material पछाडि डाइरेक्ट लेबर अथवा वेजेस भनेर दिन सक्छ। डाइरेक्ट लेबर अथवा वेजेस भन्छ। त्यसै गरी अर्को डाइरेक्ट हामीलाई डाइरेक्ट एक्सपेन्सेस भनेर दिन सक्छ एक्जाममा, डाइरेक्ट एक्सपेन्सेस। र यसलाई चाहिँ कहिलेकाहीँ हामीलाई झुक्क्याउनका लागि चार्जेबल एक्सपेन्सेस भनेर देला, चार्जेबल एक्सपेन्सेस भनेर दिन सक्छ, चार्जेबल एक्सपेन्सेस। र यति जोडेर आएको रिजल्ट जुन अमाउन्ट छ यो अमाउन्टलाई अर्को कोलममा लगेर देखाउने र यति जोडेर आएको रिजल्टलाई ए नम्बरको रिजल्टलाई प्राइम कस्ट भनिन्छ, प्राइम कस्ट भनिन्छ, प्राइम कस्ट भनिन्छ। प्राइम कस्टमा एड गर्ने फ्याक्ट्रीमा लाग्ने खर्च, जसलाई चाहिँ फ्याक्ट्री ओएच मिन्स ओभरहेड भनिन्छ। फ्याक्ट्री ओभरहेडलाई जोडिदिने र यति जोडेर आएको रिजल्टलाई बी नम्बरको रिजल्टलाई फ्याक्ट्री कस्ट भनिन्छ। फ्याक्ट्रीलाई कहिलेकाहीँ हामीलाई वर्क ओभरहेड पनि भनेर दिन सक्छ। यति जोडेर आएको रिजल्टलाई बी नम्बरको रिजल्टलाई भनिन्छ फ्याक्ट्री कस्ट भनिन्छ। फ्याक्ट्री कस्टमा एड गर्नुपर्छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। यसमा एड गर्ने अफिस एन्ड एडमिनिस्ट्रेटिभलाई सर्टकटमा एडिएम, ओभरहेडलाई एड गरिदिने अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड र यसलाई एड गरेर आएको रिजल्टलाई सी नम्बरको रिजल्टलाई कस्ट अफ प्रोडक्सन भनिन्छ। यति एड गरेर आएको रिजल्टलाई सी नम्बरको रिजल्टलाई कस्ट अफ प्रोडक्सन भनिन्छ। कस्ट अफ प्रोडक्सनमा एड गरिदिने सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, यसमा एड गरिदिने selling and distribution overhead. Selling and distribution ओभरहेडलाई पनि एड गरिसकेपछि आएको रिजल्टलाई भनिन्छ टोटल कस्ट। यति जोडेर आएको रिजल्टलाई भनिन्छ टोटल कस्ट। टोटल कस्टमा यदि कस्ट सिटमा प्रफिट दिएको छ भने एड गरिदिने प्रफिट, कस्ट सिटमा प्रफिट दिएको छ भने यहाँ एड गरिदिने र प्रफिट जोडेर आएको रिजल्टलाई सेल्स भनिन्छ। यो भनेको कस्ट सिट र टेन्डर सिटमा कस्ट सिटको फर्मेटको पार्ट आयो, सेल्स भनिन्छ। ल थोरै हेरौँ। सबभन्दा पहिले कस्ट सिट एन्ड टेन्डर सिटमा फर्स्टमा के बनाउनु पर्ने रहेछ? कस्ट सिट बनाउनु पर्ने रहेछ। कस्ट सिटमा चाहिँ सबभन्दा पहिले पार्टिकुलर डिटेल्स र अमाउन्ट गरेर यसरी हामीले कोलम बनाउनु पर्यो, अमाउन्ट गरेर कोलम बनाउनु पर्यो। र सबभन्दा पहिले कस्ट सिटको फर्मेटमा हामीले डाइरेक्ट जति सबै आइटमलाई हाल्ने। जस्तै हाम्रो एक्जाममा के के डाइरेक्ट दिन सक्छ भन्दाखेरि डाइरेक्ट मेटेरियल भनेर देला, त्यसै गरी डाइरेक्ट वेजेस भनेर देला, त्यसै गरी डाइरेक्ट लेबर भनेर देला, त्यसै गरी डाइरेक्ट एक्सपेन्सेस भनेर देला, डाइरेक्ट एक्सपेन्सेसलाई कहिलेकाहीँ चार्जेबल एक्सपेन्सेस भनेर देला। यति सबै जोडेर आएको रिजल्टलाई ए नम्बरको रिजल्टलाई प्राइम कस्ट भनिन्छ। प्राइम कस्टमा एड गर्ने फ्याक्ट्री ओभरहेड अथवा वर्क ओभरहेड भनेर देला। फ्याक्ट्री अथवा वर्क ओभरहेड जोडेर आएको बी नम्बरको रिजल्टलाई फ्याक्ट्री कस्ट भनिन्छ। त्यसै गरी फ्याक्ट्री कस्टमा एड गर्ने अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, एडमिनिस्ट्रेटिभलाई सर्टकटमा एडिएम, ओएस भनेको ओभरहेड हो। यो जोडेर आएको रिजल्टलाई सी नम्बरको रिजल्टलाई के भनिन्छ? कस्ट अफ प्रोडक्सन भनिन्छ। अब यसमा एड गरिदिने selling and distribution expenses, selling and distribution expenses जोडेर आएको रिजल्टलाई चाहिँ टोटल कस्ट भनिन्छ। टोटल कस्ट आइसकेपछि कस्ट सिटमा कतिपय कन्डिसनमा प्रफिट नदिन पनि सक्छ, दिएन भने हाम्रो एन्सर टोटल कस्टमै टुङ्गियो। यदि क्वेसनमा प्रफिट अन हाम्रो जुन कस्ट सिटको लागि चाहिँ प्रफिट दिएको छ भने प्रफिट जोडिदिने र प्रफिट जोडेर आएको रिजल्टलाई भनिन्छ सेल्स भनिन्छ। यति गरिसकेपछि नर्मल्ली हामीले कस्ट सिटको र टेन्डर सिटको पार्टमा चाहिँ कस्ट सिटको फर्मेट चाहिँ हामीले नर्मल्ली याद गऱ्यौँ। अब सेकेन्ड स्टेपमा अथवा सेकेन्ड चरणमा जब कस्ट सिट बनाइसक्छौँ, कस्ट सिट बनाइसकेपछि हामीले अनिवार्य रूपमा पर्सेन्टेज अफ ओभरहेड चाहिँ निकाल्नु पर्ने हुन्छ। सेकेन्ड स्टेपमा पर्सेन्टेज अफ ओभरहेड भनेर अनिवार्य रूपमा निकाल्नु पर्ने हुन्छ। कतिपय अवस्थामा पर्सेन्टेज अफ ओभरहेड क्वेसनमै दिएको छ भने हामीहरूलाई केही समस्या भएन। जस्तै एक्जाम्पल क्वेसन्समा चाहिँ कसरी दिन सक्छ भन्दाखेरि पर्सेन्टेज अफ अथवा पर्सेन्टेज नभनिकन factory overhead on the basis of factory overhead on the basis of डाइरेक्ट वेजेस भनेर दिएको छ भने factory overhead on the basis of direct wages भनेर दियो, डाइरेक्ट वेजेस भनेर दिएको छ भने क्वेसनमा चाहिँ factory overhead on the basis of direct wages भनेर दियो भने यस्तो अवस्थामा कसरी निकाल्ने पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड भनेर हामीलाई एकदम सजिलो छ। र पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड चाहिँ कसरी निकाल्ने भन्दाखेरि, पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड चाहिँ कसरी निकाल्ने भन्दाखेरि जुन ओभरहेड छ हाम्रो क्वेसनमा चाहिँ फ्याक्ट्री ओभरहेड दिएको छ, फ्याक्ट्री ओभरहेड डिभाइड बाई यसको बेस जे दिएको छ त्यसले डिभाइड गर्नु पर्यो। बेस के दिएको छ? डाइरेक्ट वेजेस भनेर दिएको छ, यसरी निकाल्न सकिन्छ। त्यसै गरी क्वेसनमा चाहिँ factory overhead on the basis of factory overhead on the basis of prime cost भनेर दियो अरे। यस्तो अवस्थामा कसरी निकाल्ने भन्दाखेरि percentage of factory overhead equal to factory overhead divide by के गरिदिन्छौँ हामी, फ्याक्ट्री ओभरहेड डिभाइड बाई के गरिन्छ, प्राइम कस्ट भनेर लेखिन्छ। तर यो त क्वेसनमा बेस दिएको अवस्थामा हामीलाई सजिलोसँगै निकाल्न सक्ने अवस्था भयो। तर कहिलेकाहीँ क्वेसनमा चाहिँ हामीलाई बेस दिएन भने हामी अलमल्ल हुनु भएन। यदि क्वेसनमा फलानु ओभरहेडको बेस फलानु ओभरहेड हुँदैन भनेर दिएको छ भने पनि पर्सेन्टेज अफ ओभरहेड चाहिँ निकाल्नुपर्छ। यदि क्वेसनमा on the factory overhead on the basis of direct wages भनेर दिएको छैन, office overhead on the basis of factory cost भनेर दिएको छैन, selling overhead on the basis of factory cost भनेर दिएको छैन भने पनि पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड चाहिँ निकाल्नु पर्यो। पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड कसरी निकाल्ने? यस्तो अवस्थामा क्वेसनमा केही भनेन भने factory overhead divide by factory overhead divide by के हुन्छ भन्दाखेरि डाइरेक्ट वेजेस हुन्छ, डाइरेक्ट वेजेस हुन्छ। र यो पर्सेन्टेज भएको हुनाले यसको एन्सर पर्सेन्टेजमा केही भनेन भने यदि क्वेसनमा पर्सेन्टेज अफ अफिस ओभरहेड अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड चाहिँ अन the basis of भनेर दिएको छैन भने पनि निकाल्नु पर्ने हुन्छ। यतिखेर चाहिँ कसरी निकाल्ने भन्दाखेरि office and ADM overhead divide by दिएको छैन भने यसको बेस सधैँभरि के कस्ट हुन्छ, फ्याक्ट्री कस्ट हुन्छ। क्वेसनमा बेसहरू केही दिएन भने यो भयो फ्याक्ट्री कस्ट। अब त्यसै गरी percentage of selling overhead, percentage of selling overhead चाहिँ कसरी निकाल्ने भन्दाखेरि सेलिङ ओभरहेड डिभाइड बाई यसको पनि बेस के हुन्छ, फ्याक्ट्री कस्ट हुन्छ। यदि यो क्वेसनमा बेस दिएन भने यिनीहरूको आन्सर हामीले यसरी नै बनाउनु पर्ने हुन्छ। अब रह्यो टेन्डर सिटको पार्ट। यो भयो कस्ट सिट र पर्सेन्टेज अफ ओभरहेडको पार्ट। अब थर्ड नम्बरमा छ हामीले टेन्डर सिटको पार्ट। टेन्डर सिटमा चाहिँ फर्मेट कस्तो हुन्छ भनेर, टेन्डर सिटको फर्मेट चाहिँ कस्तो हुन्छ भनेर हामीले झुक्किनु भएन। टेन्डर सिटको फर्मेट भनेको कस्ट सिटको जस्तै हो, कस्ट सिटको जस्तै आइटम हुन् है, जस्तै आइटम वा ट्रान्जेक्सन हुन्, तर खालि अमाउन्ट चाहिँ के हुन्छ, खालि अमाउन्ट चाहिँ डिफ्रेन्ट हुन्छ, अमाउन्ट चाहिँ डिफ्रेन्ट हुन्छ। जस्तै अघि हामीले कस्ट सिटमा सुरुमा डाइरेक्ट मेटेरियल, त्यस पछाडि डाइरेक्ट लेबर, त्यसै गरी डाइरेक्ट एक्सपेन्सेस जोडेर आउँदाखेरि प्राइम कस्ट हुन्थ्यो। प्राइम कस्टमा एड के गरिन्थ्यो? फ्याक्ट्री ओभरहेड जोडिन्थ्यो। फ्याक्ट्री ओभरहेड जोडेर आएको रिजल्टलाई फ्याक्ट्री कस्ट भनिन्थ्यो। त्यसमा एड गरिन्थ्यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, जोडेर आएको रिजल्टलाई कस्ट अफ प्रोडक्सन भनिन्थ्यो। कस्ट अफ प्रोडक्सनमा एड गरिन्थ्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड र जोडेर आएको रिजल्टलाई टोटल कस्ट। र लास्टमा के फरक हो भन्दाखेरि कस्ट सिटको लास्टमा चाहिँ के लेखिन्छ भन्दाखेरि कस्ट सिटको लास्टमा सेल्स लेखिन्छ भने टेन्डर सिटको लास्टमा चाहिँ के हुन्छ? सेल्स लेख्न मिलेन। टेन्डर सिटको लास्टमा लेखिन्छ टेन्डर प्राइस। बाँकी रहेको सबै एउटै हो, डाइरेक्ट मेटेरियल पनि त्यही हो, डाइरेक्ट लेबर पनि त्यही हो, तर अमाउन्ट चाहिँ के हुनुपर्छ? अमाउन्ट चाहिँ डिफ्रेन्ट हुन्छ। अमाउन्ट चाहिँ एउटै हुँदैन, के हुन्छ त? अमाउन्ट डिफ्रेन्ट हुन्छ। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो र हामीहरूलाई प्रफिट क्यालकुलेसन गर्ने तरिका एकदम ध्यान दिनुपर्छ। अर्को पार्ट छ प्रफिटको पार्ट। प्रफिटको पार्ट एकदम ध्यान दिनु पर्यो। प्रफिट चाहिँ प्राय जसो क्वेसनमा दुईटा बेसमा दिएको हुन्छ। फर्स्ट बेस छ प्रफिट अन कस्टको आधारमा भनौँ भने कसरी प्रफिट निकाल्ने? Profit equal to total cost into profit percent divide by 100% गऱ्यो भने प्रफिटको एन्सर आउँछ। P means profit percentage. तर कहिलेकाहीँ क्वेसनमा प्रफिट अन सेल्स अथवा टेन्डर भनेर दियो। प्रफिट अन सेल्स भनौँ भने प्रफिट निकाल्ने अर्को फर्मुला हुन्छ। प्रफिट अन सेल्स भनौँ भने प्रफिट कसरी निकाल्ने? Profit equal to total cost into profit percent divide by 100 minus profit percent. यो भयो प्रफिट अन प्रफिट निकाल्ने फर्मुला। कहिलेकाहीँ प्रफिट अन कस्ट भनेर दिएको हुन्छ, कहिलेकाहीँ प्रफिट अन सेल्स भनेर दिएको हुन्छ। प्रफिट अन कस्ट भनौँ भने प्रफिट कसरी निकाल्ने भन्दाखेरि total cost into profit percent divide by 100%। र प्रफिट अन सेल्स भनौँ भने प्रफिट कसरी निकाल्ने? Total cost into profit percent divide by 100 minus profit percent. र कहिलेकाहीँ क्वेसनमा टोटल कस्ट पनि भनेन र सेल्स पनि भनेन र क्वेसनमा सेल्सै दिएको छ भने 3 नम्बरमा प्रफिट चाहिँ कसरी निकाल्ने भन्दाखेरि प्रफिट इक्वल टु सेल्सबाट टोटल कस्ट घटायो भने के आउँछ त? प्रफिट आउँछ। यदि क्वेसनमा प्रफिट अन कस्ट भनेको दिएको छ भने यो 1 नम्बरको फर्मुला युज गर्ने। प्रफिट अन सेल्स भनेर दियो भने यो 2 नम्बरको फर्मुला युज गर्ने। क्वेसनमा प्रफिट अन कस्ट पनि भनेको छैन, प्रफिट अन सेल्स पनि भनेको छैन, तर क्वेसनमा सेल्स दिएको छ भने प्रफिट चाहिँ कसरी निकाल्ने भन्दाखेरि टोटल प्रफिट इक्वल टु सेल्सबाट टोटल कस्ट घटायो भने के आउँछ त? प्रफिट आउँछ। यो भयो प्रफिटको पार्ट। अब हामी एउटा एक्जाम्पल क्वेसन गरौँ। एक्जाम्पल भनेर लेखौँ, एक्जाम्पल क्वेसन। जस्तै यो क्वेसन चाहिँ हाम्रो एनइबीकै सोधेको अनुसार गरौँ। लास्ट इयर प्रोडक्सन कस्ट एउटा क्वेसन हेरौँ। Last year production cost, last year production cost related information of a factory are given भनेर दियो। ल, यस्तो क्वेसन आयो अरे।
र जसमा चाहिँ डाइरेक्ट मेटेरियल रुपिस 2 लाख भनेर दियो अरे। डाइरेक्ट मेटेरियल रुपिस 2 लाख भनेर दिएको छ। त्यसै गरी direct wages rupees 1 lakh, direct wages rupees 1 lakh. त्यसै गरी क्वेसनमा factory overhead rupees 50,000, factory overhead rupees 50,000। त्यसै गरी office overhead rupees 70,000 भनेर क्वेसन दियो। र यहाँ भन्दा मुनि हामीलाई चाहिँ other information submitting for tender भनेर दियो अरे। जस्तै direct material rupees 80,000। त्यसै गरी डाइरेक्ट वेजेस रुपिस 50,000। त्यस पछाडि क्वेसनमा factory overhead on the basis of direct wages and office overhead on the basis of factory cost। र क्वेसनमा profit on 25% sales भनेर दियो। ल रिक्वायर्डमा चाहिँ ए नम्बरमा कस्ट सिट, बी नम्बरमा टेन्डर सिट बना भनेर फाइनलमा क्वेसन दियो अरे। अब कसरी गर्ने? सबभन्दा पहिले कुन डाटा केमा हाल्ने भनेर एकदम जान्नुपर्ने हुन्छ। हामीलाई लास्ट इयरको डाटा भनेको जहिले पनि कस्ट सिट बनाउन दिएको। कस्ट सिटको लागि डाइरेक्ट मेटेरियल कति दिएको रहेछ? 2 लाख दिएको रहेछ। कस्ट सिटको लागि डाइरेक्ट वेजेस कति दिएको छ? 1 लाख दिएको छ। फ्याक्ट्री ओभरहेड कति दिएको छ? 50,000 दिएको छ। अफिस ओभरहेड कति दिएको छ? 70,000 दिएको छ। Other information submitting for tender, बाँकी रहेको कुरा चाहिँ टेन्डर सिटमा हाल भनेर दियो। टेन्डर सिटमा डाइरेक्ट मेटेरियल कति दियो? 80,000 दियो। टेन्डर सिटको लागि डाइरेक्ट वेजेस कति दियो? 50,000 दियो। टेन्डर सिटको लागि त फ्याक्ट्री ओभरहेडको पैसा दिएको हुँदैन, अफिस ओभरहेडको नि पैसा दिएको हुँदैन। कसरी निकाल्ने भन्दाखेरि फ्याक्ट्री ओभरहेड चाहिँ यो पर्सेन्टेज अफ ओभरहेड निकालेर क्यालकुलेसन गर्नु पर्यो। Factory overhead on the basis of के को आधारमा निकाल भनौँ? डाइरेक्ट वेजेसको आधारमा निकाल भनौँ भने अफिस ओभरहेड चाहिँ अन the basis of के को आधारमा निकाल भनौँ? फ्याक्ट्री कस्टको आधारमा निकाल भनौँ। अब यो प्रफिट हेरौँ। प्रफिट यहाँ माथि टेन्डर सिटको डाटामा दिएको, माथि कस्ट सिटको डाटामा दिएको छ कि तल टेन्डर सिटको डाटामा? यहाँ प्रफिटको कुरा गर्ने हो भने हामीलाई टेन्डर सिटको डाटामा दिएको छ। टेन्डर सिटको डाटामा दिएको प्रफिटलाई कस्ट सिटमा नहाल्दा पनि केही फरक पर्दैन। तर यो कस्ट सिटको डाटामा प्रफिट दिएको छ भने कस्ट सिटमा नै अनिवार्य रूपमा हाल्नु पर्यो, कम्पलसरी रूपमा, र टेन्डर सिटमा पनि के हाल्नु पर्यो?
कम्पलसरी रूपमा हाल्नु पर्यो। र प्रफिट चाहिँ हामीलाई के को आधारमा भन्दैछ? 25% सेल्सको आधारमा। प्रफिट चाहिँ सेल्सको आधारमा निकाल भनौँ। रिक्वायर्डमा एक्जाममा, बोर्ड एक्जाममा यस्तै क्वेसन आउन सक्छ। रिक्वायर्डमा ए नम्बरमा के बना भनौँ? कस्ट सिट बना भनौँ। बी नम्बरमा के बना भनौँ? टेन्डर सिट बना भनौँ भने अब हामी यसको सल्युसन कसरी गर्ने ल हेरौँ। यसको सल्युसन सबभन्दा पहिले ए नम्बरमा जाउँ। ए नम्बरमा के बनाउने? कस्ट सिट बनाउने। ए नम्बरमा छ कस्ट सिट। कस्ट सिटको लागि सबभन्दा पहिले फर्मेटमा ध्यान दिउँ। के चाहियो? पार्टिकुलर चाहियो। पार्टिकुलर पछाडि हामीलाई के चाहियो? डिटेल्स चाहियो। पार्टिकुलर पछाडि डिटेल्स भनेर लेख्ने, डिटेल्स पछाडि अमाउन्ट भनेर लेख्ने। अमाउन्ट सधैँभरि केमा हुन्छ? रुपिजमा हुन्छ। यो फर्मेट कोर्ने, यसरी फर्मेट बनाउने र सबभन्दा पहिले कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि डाइरेक्ट जति आइटमलाई हालिदिने। क्वेसनमा डाइरेक्ट के के दिएका छन् सबै हेर्नु पर्यो मजाले, नआत्तिकन नझुक्किकन के दिएको छ। एक्जाममा आत्तिनु भएन र हेरेर गर्नुपर्ने हुन्छ। सर र क्वेसन हेर्ने सुरुमा अनि हिसाब गर्ने, अनि मात्र हामीलाई सजिलो हुन्छ, नत्र बिग्रिन सक्छ। सबभन्दा पहिले के दिएको छ भनेर हामीले एकदम स्टडी गर्नु पर्यो। ल सुरुमा हामीले के बनाउनु पर्नेछ? कस्ट सिट बनाउनु पर्छ। जहिले पनि कस्ट सिट बनाउनु पर्यो। कस्ट सिट बनाइसकेपछि पर्सेन्टेज अफ ओभरहेड निकाल्नु पर्यो, अनि चाहिँ हामीले के गर्नु पर्यो? हिसाब गर्नु पर्यो। जस्तै अघि हाम्रो क्वेसनमा थियो डाइरेक्ट मेटेरियल कति दिएको छ भन्दाखेरि 2 लाख दिएको छ। डाइरेक्ट वेजेस कति दिएको छ? 1 लाख दिएको छ। सबभन्दा पहिले हामी डाइरेक्ट डाइरेक्टमा जाने। डाइरेक्ट डाइरेक्ट के के दिएको छ? एउटा डाइरेक्ट मेटेरियल दिएको रहेछ। डाइरेक्ट मेटेरियलको पैसा जम्मा हामी कति लाख दिएको छ? 2 लाख दिएको छ। त्यसै गरी अरू डाइरेक्ट के के दिएको छ हाम्रो क्वेसनमा हेर्नु पर्यो। सुरुमा डाइरेक्टलाई एन्ट्री गर्ने। त्यसै गरी डाइरेक्ट वेजेस पनि कति दिएको थियो? 1 लाख रुपियाँ दिएको थियो। सेकेन्डमा हाम्रो डाइरेक्ट वेजेस कति दिएको थियो? 1 लाख दिएको थियो। डाइरेक्ट वेजेस भनेको 1 लाख। र हामीसँग अरू डाइरेक्ट कुनै दिएको छैन। डाइरेक्ट दियो भने डाइरेक्ट एक्सपेन्सेस भनेर दिन्छ, त्यो दिएको छैन। 2 र 1 लाख जोड्दाखेरि जम्मा हामी कति लाख भयो? 3 लाख भयो। र यति जोडेर आएको रिजल्टलाई ए नम्बर दिँदा पनि भयो, नदिँदा पनि भयो, आफ्नो इच्छा। यति जोडेर आएको रिजल्टलाई के भनिन्छ? प्राइम कस्ट भनिन्छ। यति जोडेर आएको रिजल्टलाई के भनिन्छ? प्राइम कस्ट भनिन्छ। प्राइम कस्टमा सधैँभरि कुन ओभरहेड जोडिदिने? यसमा सधैँभरि फ्याक्ट्री अथवा यसलाई कहिलेकाहीँ एक्जाममा वर्क ओभरहेड भनेर दिन सक्छ। प्राइम कस्टमा एड गर्ने फ्याक्ट्री ओभरहेड। ल हेरौँ त, फ्याक्ट्री ओभरहेडको पैसा चाहिँ जम्मा हामी कति हजार थियो? 50,000 थियो। भनेपछि फ्याक्ट्री ओभरहेड कति? 50,000, 50,000। फ्याक्ट्री ओभरहेडमा चढ्ने आइटमहरू हामीलाई कस्ट सिटमा मात्र डिटेल्समा दिएको हुन्छ, कस्ट सिट टेन्डर सिट बनाउनेमा दिएको हुँदैन। यसमा फ्याक्ट्री ओभरहेड 50,000 जोडिदिउँ र परतिर पनि कति लगेर देखाइदिउँ? 50,000 लगेर देखाइदिउँ। ल हेरौँ, अब अगाडिको अलरेडी कति थियो? 3 लाख थियो। 3 लाखमा 50,000 जोड्दाखेरि कति भयो? 3,50,000 भयो। प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड एड गरेर आएको रिजल्टलाई कुन कस्ट भनिन्छ? फ्याक्ट्री कस्ट भनिन्छ। फ्याक्ट्री कस्ट जम्मा हामी कति भयो? 3,50,000। फ्याक्ट्री कस्टमा एड गर्ने कुन ओभरहेड? अफिस अथवा एडमिनिस्ट्रेटिभ ओभरहेड मध्येमा एउटा दिएको हुन्छ। कुन ओभरहेड दिएको छ त्यही हेर्नु पर्यो। जस्तै क्वेसनमा अफिस भनौँ कि एडमिनिस्ट्रेटिभ भनौँ, अफिस भनेर दिएको छ भने अफिस ओभरहेड हाल्ने, एडमिनिस्ट्रेटिभ छ भने एडमिनिस्ट्रेटिभ हाल्ने। हाम्रो क्वेसनमा एड कुन ओभरहेड दिएको रहेछ? अफिस ओभरहेड दिएको छ। अफिस ओभरहेडलाई लगेर एड गरिदिने। अफिस ओभरहेडको पैसा चाहिँ जम्मा हामी कति हजार दिएको थियो? 70,000 दिएको थियो। र यहाँ एड गर्ने 70,000, 70,000। परतिर पनि कति हुन्छ? 70,000 हुन्छ। अब जोडौँ, अघि अलरेडी पहिले पैसा कति थियो? 3,50,000 थियो। 3,50,000मा 70,000 जोड्दाखेरि कति आयो? 4,20,000 आयो। र यो जोडेर आएको रिजल्टलाई के भनिन्छ? कस्ट अफ के भनिन्छ? प्रोडक्सन भनिन्छ। Cost of production, cost of production भनिन्छ। अब कस्ट अफ प्रोडक्सनमा एड के गर्ने? सेलिङ ओभरहेड गरिदिने। यसमा के गरिदिने? एड सेलिङ ओभरहेड गरिदिने। अब क्वेसनमा हेरौँ, यदि सेलिङ ओभरहेड दिएको छ कि छैन?
क्वेसनमा हेरौँ त, सेलिङ ओभरहेड दिएको छ त? छैन। सेलिङ ओभरहेड दिएन भने के गरिदिने त? अब बिग्रिँदैन। सेलिङ ओभरहेड लेखेर यहाँ के दिदिउँ, यसरी ड्यास दिँदा नै भयो। सेलिङ ओभरहेड छैन भने यो नलेख्दा पनि भयो, लेख्दा पनि हुन्छ नलेख्दा नै हुन्छ, तर बिग्रिनेवाला छैन। ल छैन भने हामीले चाहिँ के गर्यौँ, सेलिङ ओभरहेड लेखेर दुवैतिर के दियौँ, ड्यास दियौँ। यति जोडेर आएको रिजल्टलाई के भनिन्छ? टोटल कस्ट भनिन्छ। यति जोडेर आएको रिजल्टलाई टोटल कस्ट भनिन्छ। टोटल कस्ट चाहिँ जम्मा हामी कति आयो भन्दाखेरि 4 लाख कति आयो, 20,000 आयो। अब यसमा प्रफिट जोड्ने कि नजोड्ने भनेर हामीलाई दुविधा हुन सक्छ। प्रफिट जोड्ने कि नजोड्ने भन्दाखेरि हाम्रो प्रफिट चाहिँ कहाँ दिएको थियो भन्दाखेरि टेन्डर सिटको डाटामा दिएको थियो। टेन्डर सिटको डाटामा दिएको प्रफिटलाई नजोड्दा पनि भयो है, केही फरक पर्दैन। प्रफिटलाई नजोडिदिउँ हामी। अब केमा जाउँ, कस्ट सिट बनिसक्यो। कस्ट सिट बनाइसकेपछि टेन्डर सिट बनाउनुभन्दा अगाडि हामीले के निकाल्नुपर्छ, पर्सेन्टेज अफ ओभरहेड। अब क्वेसनमा सेकेन्ड स्टेपमा के निकाल्ने, पर्सेन्टेज अफ ओभरहेड निकालिदिने। अब कुन उसले भनेर दिएको छ, के के ओभरहेडको बेस के भनेर दिएको छ हेरौँ। सबभन्दा पहिले जाउँ, factory overhead on the basis of direct wages. Factory ओभरहेडको base के दिएको छ, डाइरेक्ट वेजेस दिएको छ भने पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड कसरी निकाल्ने भन्दाखेरि एक नम्बरमा छ percentage of factory overhead equal to कसरी निकाल्ने, जुन ओभरहेड भन्छ त्यो ओभरहेड माथि लेखिहालौँ, फ्याक्ट्री ओभरहेड डिभाइड बाई, यसलाई केले डिभाइड गरिदिने, यसको बेसले। फ्याक्ट्री ओभरहेडको बेस के दिएको छ, फ्याक्ट्री ओभरहेडको बेस के दिएको छ, डाइरेक्ट वेजेस दिएको छ। डिभाइड बाई के गरौँ त, factory overhead divide by direct wages गरिदिउँ। अब यो कहाँबाट हाल्ने, जहिले पनि कस्ट सिटको इन्फर्मेसनबाट के निकाल्ने, पर्सेन्टेज अफ ओभरहेड निकाल्ने। जस्तै कस्ट सिटमा फ्याक्ट्री ओभरहेड कति दिएको छ, 50,000 दिएको छ। फ्याक्ट्री ओभरहेडको ठाउँमा कति हालिदिउँ, 50,000। डिभाइड बाई डाइरेक्ट वेजेस कति दिएको छ, 1 लाख रुपियाँ दिएको छ। 50,000 डिभाइड बाई कति गरिदिउँ, 1 लाख रुपियाँ डिभाइड गरिदिउँ। अब 50,000 का मुनि 1 लाख गर्दाखेरि कति आउँछ, यो भनेको 0.50 आउँछ। अर यो भनेको पर्सेन्टेज भएको हुनाले यो कति पर्सेन्ट भयो त, 50% चाहिँ के रहेछ त, फ्याक्ट्री ओभरहेड रहेछ। अब यसै गरी सेकेन्डमा हामीले के निकालिने, पर्सेन्टेज अफ कुन ओभरहेड भन्दैछ, and office overhead on the basis of factory cost. Percentage of office overhead चाहिँ के को बेसमा भन्दैछ, फ्याक्ट्री कस्टको बेसमा भन्दैछ भने कसरी निकाल्ने त, दुई नम्बरमा छ पर्सेन्टेज अफ कुन overhead, percentage of office overhead equal to office overhead कसरी निकाल्ने भन्दाखेरि जुन ओभरहेड भन्छ त्यो माथिपट्टि अफिस ओभरहेड डिभाइड बाई यसको बेस के दिएको छ त क्वेसनमा भन्दाखेरि फ्याक्ट्री कस्ट भनेर दियो। अफिस ओभरहेड डिभाइड बाई के गरिदिने, फ्याक्ट्री कस्ट गरिदियो। ल क्वेसनमा हेरौँ त, अफिस ओभरहेड भनेको कति हजार छ, कति छ, 70,000 छ। यो भनेको जम्मा हामी कति छ, 70,000 छ। डिभाइड बाई फ्याक्ट्री कस्ट कति आएको छ, फ्याक्ट्री कस्ट 3,50,000 आएको छ। 70,000 का मुनि कति गर्ने, 3,50,000 गर्ने। यति गर्दाखेरि कति आउँछ, 0.20 आउँछ। अर यो भनेको कति पर्सेन्ट हो त, 20% हो। यति गरिसकेपछि हामीले कस्ट सिट टेन्डर सिटमा सबभन्दा पहिले कस्ट सिट निकाल्यौँ। कस्ट सिटमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस जोडेर के आयो त, प्राइम कस्ट आयो। प्राइम कस्टमा एड फ्याक्ट्री ओभरहेड जोडेर के आयो त, फ्याक्ट्री कस्ट आयो। फ्याक्ट्री कस्टमा एड अफिस ओभरहेड जोडेर आयो के आयो त, कस्ट अफ प्रोडक्सन आयो। कस्ट अफ प्रोडक्सनमा एड गरियो सेलिङ ओभरहेड, तर सेलिङ ओभरहेडको पैसा दिएको थिएन र हामीले ड्यास दियौँ। यो जोडेर आएको रिजल्टलाई के भन्छ, टोटल कस्ट भन्छ। प्रफिट हामीले किन जोडिएन भन्ने कुरा एकदम इम्पोर्टेन्टको कुरा छ। प्रफिट किन जोडिएन भन्दाखेरि हाम्रो प्रफिट चाहिँ कस्ट सिटको डाटामा अभाइलेबल नभएर चाहिँ टेन्डर सिटको डाटामा प्रफिट दिएको थियो। तसर्थ हामीले टेन्डर सिटको डाटामा भएको प्रफिटलाई कस्ट सिटमा राखेनौँ। तर यदि प्रफिट चाहिँ कस्ट सिटको डाटामा दिँदैछ भने फर्स्टमा हामीले के गर्नु पर्यो? कस्ट सिटमा पनि प्रफिटलाई एड गरिदिनु पर्यो र टेन्डर सिटमा पनि लगेर प्रफिटलाई देखाउनु पर्यो। ल, फर्स्टमा हामीले के बनायौँ? कस्ट सिट बनायौँ। र टेन्डर सिट बनाउनुभन्दा अगाडि टेन्डर सिटमा भर्ने फ्याक्ट्री ओभरहेड र अफिस ओभरहेडको अमाउन्ट अथवा पर्सेन्टेज चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तसर्थ टेन्डर सिट बनाउनुभन्दा अगाडि हामीले के निकाल्यौँ त? पर्सेन्टेज अफ ओभरहेड निकाल्यौँ। अब क्वेसनमा के भनेर दिएको थियो? दुईटा कुरा हामीलाई दिएको थियो, दुईटा ओभरहेडको बारेमा। पहिलो ओभरहेड थियो factory overhead on the basis of direct wages and office overhead on the basis of factory cost. भनेपछि हामीलाई फ्याक्ट्री ओभरहेडको बेस चाहिँ के दिएको थियो? डाइरेक्ट वेजेस भनेर दिएको थियो। अफिस ओभरहेडको बेस चाहिँ के भनेर दिएको थियो? फ्याक्ट्री कस्ट भनेर दिएको थियो। अब पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड कसरी निकाल्ने? जुन ओभरहेड छ त्यो ओभरहेडलाई माथिपट्टि लेख्ने। जस्तै percentage of factory overhead equal to factory overhead divided by, केले डिभाइड गर्ने भनेर झुक्किनु भएन, जहिले पनि यसको बेसले डिभाइड गर्ने। बेस चाहिँ के दिएको छ त? फ्याक्ट्री ओभरहेडको बेस के दिएको छ त? डाइरेक्ट वेजेस दिएको छ। तसर्थ factory overhead divide by direct wages. अब पैसा चाहिँ कहाँबाट हाल्ने भनेर हामीलाई समस्या आउन सक्छ। पैसा चाहिँ के को आधारमा भर्ने? कस्ट सिटको आधारमा पर्सेन्टेज अफ ओभरहेड निकालिदिने। कस्ट सिटमा फ्याक्ट्री ओभरहेडको पैसा कति छ? 50,000 छ। त्यसै गरी डाइरेक्ट वेजेसको पैसा कति छ? 1 लाख छ। 50,000का मुनि 1 लाख गर्दाखेरि 0.50, यो भनेको कति पर्सेन्ट हो त? 50% हो। अब सेकेन्डमा हाम्रो कुन ओभरहेड थियो भन्दाखेरि अफिस ओभरहेड। अफिस ओभरहेडको बेस चाहिँ के भनेर दिएको थियो क्वेसनमा? Office overhead on the basis of के को आधारमा भनौँ? फ्याक्ट्री कस्टको आधारमा भनेको छ। भने हामीले अफिस ओभरहेड चाहिँ कसरी निकाल्यो भन्दाखेरि office percentage of office overhead equal to office overhead divided by के गर्ने? फ्याक्ट्री कस्ट गरिदिने। यति गर्दाखेरि अफिस ओभरहेडको पैसा कति छ? 70,000 छ। फ्याक्ट्री कस्टको पैसा जम्मा हामी कति निकालेको थियौँ? 3,50,000 निकालेको थियौँ। 70,000 डिभाइड बाई 3,50,000 गर्दाखेरि कति आयो? 0.20। यो भनेको कति पर्सेन्ट हो? 20%। अब ध्यान दिने, अब हामीले एक्जाममा बुझ्नुपर्ने कुरा यो कस्ट सिटको काम चाहिँ, यो कस्ट सिट जुन बनाएको छ यो टेन्डर सिटमा यसको डाटा केही पनि युज नगर्ने। यो कस्ट सिटको काम खालि पर्सेन्टेज अफ ओभरहेड निकाल्न मात्र हो, यसको काम टेन्डर सिटमा छैन। यसलाई झुक्किएर पनि टेन्डर सिटमा हेर्नु भएन, हेर्ने बित्तिकै के भयो त? बिग्रिहाल्यो। तसर्थ हामीले के गर्नु पर्यो? कस्ट सिटको आधारमा के निकालिँदो रहेछ? पर्सेन्टेज अफ ओभरहेड निकालिन्छ र पर्सेन्टेज अफ ओभरहेडको आधारमा चाहिँ के भरिन्छ त? टेन्डर सिट भरिन्छ। तसर्थ कस्ट सिटको काम अब टेन्डर सिटमा छैन। तसर्थ मैले यसलाई उडाइदिए पनि र हामी अब पर्सेन्टेज अफ ओभरहेडको आधारमा के बनाउने भन्दाखेरि पर्सेन्टेज अफ ओभरहेडको आधारमा हामीले के बनाउनु पर्यो भन्दाखेरि टेन्डर सिट बनाउनु पर्यो। टेन्डर सिटमा पनि आइटमहरू भनेको चाहिँ त्यही कस्ट सिटमा जसरी लेखिन्छ डाइरेक्ट मेटेरियल डाइरेक्ट वेजेस नै हुन्छ, तर अमाउन्ट चाहिँ के हुन्छ? डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। ल, बी नम्बरमा हामी के बनाउँदैछौँ? Tender sheet. Tender सिटको लागि पनि सेम फर्मेट। सुरुमा के हुन्छ? पार्टिकुलरै हुन्छ। पार्टिकुलर पछाडि के हुन्छ? त्यही डिटेल्सै हुन्छ। डिटेल्स पछाडि के हुन्छ त? अमाउन्ट भनेर लेखिदिउँ। जहिले पनि हामीले नेप्लिज करेन्सी भनेको रुपिज हो, आरएस लेख्न बिर्सिनु भएन। र टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसको पैसा तल दिएको हुन्छ। हाम्रो क्वेसनमा पक्कै पनि दिएको छ होला। अब हेरौँ कति दिएको रहेछ। टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेसको पैसा पक्कै पनि दिएको होला। ल हेरौँ, टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियलको पैसा कति हजार दिएको छ? 80,000 दिएको छ। र डाइरेक्ट वेजेसको पैसा कति दिएको छ? 50,000 दिएको छ। भनेपछि टेन्डर सिटको लागि डाइरेक्ट मेटेरियल भनेको जम्मा हामी कति हजार दियो? डाइरेक्ट मेटेरियल भनेको 80,000 दिएको छ। त्यसै गरी डाइरेक्ट वेजेसको पैसा पनि दिएको छ। डाइरेक्ट वेजेसको पैसा कति हजार दिएको छ? 50,000 दिएको छ। 50,000 दियो। 80,000मा 50,000 जोड दिने, अरू कुनै डाइरेक्ट दिएको छैन। अब डाइरेक्ट नदिएको हुनाले 80 र 50 जोड्दाखेरि कति भयो? 1,30,000 चाहिँ आयो। र यति आएर यति जोडेर आएको पैसालाई पहिलो रिजल्टलाई के कस्ट भनिन्छ? प्राइम कस्ट भनिन्छ। प्राइम कस्ट चाहिँ जम्मा हामी कति आयो? 1,30,000 आयो। प्राइम कस्टमा एड कुन ओभरहेड जोडिदिने? यसमा एड गरिदिने फ्याक्ट्री ओभरहेड। अब फ्याक्ट्री ओभरहेड अघि कस्ट सिटको पैसा हेर्न मिलेन, फ्याक्ट्री ओभरहेडको लागि के हेरिदिने? यहाँ पर्सेन्टेज निकालेको छ, कति पर्सेन्ट निकालेको छ? 50%। के को आधारमा? जेले डिभाइड गरेको छ त्यसैको आधारमा निकाल्नुपर्छ। 50% अफ के को आधारमा छ? डाइरेक्ट वेजेसको आधारमा। भनेपछि डाइरेक्ट वेजेस यहाँ कति छ? 50,000 छ। यसको कति पर्सेन्ट? 50% भनेको के हो त? फ्याक्ट्री ओभरहेड हो। 50% अफ के को आधारमा भन्दैछ? जेले डिभाइड गरेको छ यसको बेस के छ त्यसको आधारमा डाइरेक्ट वेजेस छ। 50% अफ रुपिज डाइरेक्ट वेजेस भनेको कति छ? 50,000 छ। 50,000को 50% पैसा कति हुन्छ? 25,000 पैसा हुन्छ, 25,000। र यति जोडेर आएको रिजल्टलाई परतिर, यति आएको रिजल्टलाई परतिर लगेर देखाउने, यानि 25,000 र जोडिदिउँ। 1,30,000मा 25,000 जोड्दाखेरि कति हुन्छ? 1,55,000 हुन्छ। र यति जोडेर आएको रिजल्टलाई के कस्ट भनिन्छ भन्दाखेरि फ्याक्ट्री कस्ट भनिन्छ। अब फ्याक्ट्री कस्टमा एड कुन ओभरहेड जोडिदिने? कुन ओभरहेड? अफिस ओभरहेड जोडिदिने, अफिस ओभरहेड जोडिदिने। अफिस ओभरहेडको पनि यहाँ हामीले पर्सेन्टेज निकालेका छौँ। कति पर्सेन्ट निकालेका छौँ? 20%। यसको बेस पनि के छ? बेस के छ? फ्याक्ट्री कस्ट छ। फ्याक्ट्री कस्टको 20% भनेको office overhead. 20% of rupees factory cost भनेको कति छ? 1,55,000। 1,55,000को 20% पैसा भनेको, 1,55,000को 20% पैसा भनेको के हो भन्दाखेरि अफिस ओभरहेड हो। 1,55,000को 20% कति हजार हुन्छ? 31,000 हुन्छ, 31,000। 31,000 पैसा भनेको के हो त? Office overhead. परतिर लगेर पनि कति हालिदिने? 31,000 लगेर हालिदिने। यति जोडेर आएको रिजल्टलाई के भनिन्छ? यति जोडेर आएको रिजल्टलाई टोटल कस्ट होइन, कस्ट अफ प्रोडक्सन भनिन्छ, कस्ट अफ प्रोडक्सन। अथवा यसलाई टोटल कस्ट पनि भन्दा हुन्छ, किनभने हामीलाई सेलिङ ओभरहेड दिएको छैन। 1,55,000 प्लस 31,000ले कति पैसा भयो? 1,86,000 पैसा भयो। जम्मा हामी 1,86,000। अब यो सेलिङ दिएको छैन, नदिएको हुँदाखेरि डाइरेक्ट टोटल कस्ट लेख्दा पनि भयो, अथवा एड सेलिङ ओभरहेड लेखेर ड्यास दिँदा पनि केही भएन, डाइरेक्ट लेख्दा पनि हुन्छ। सेलिङ ओभरहेड कस्ट सिटमा छैन भने टेन्डर सिटमा नै हुँदैन, अब डाइरेक्ट लेख्दा पनि भयो। यति जोडेर आएको रिजल्टलाई 1,86,000 प्लस ड्यास जोडेर आएको रिजल्टलाई के भनिन्छ? टोटल कस्ट भनिन्छ। टोटल कस्ट जम्मा हामी कति आयो त? 1,86,000 आयो। अब यस पछाडि के एड गर्न बाँकी रह्यो? टेन्डर सिटमा एड प्रफिटलाई त अनिवार्य रूपमा जोड्नु पर्यो। एड गर्ने यहाँ प्रफिट, प्रफिट चाहिँ दुईटा बेसमा मध्येमा एउटा केमा दिएको छ? अघि हाम्रो क्वेसनमा प्रफिट अन के भनेर दिएको छ? प्रफिट अन चाहिँ केमा भएको छ? प्रफिट अन 25% अफ सेल्सको आधारमा छ। के को आधारमा छ? सेल्सको आधारमा छ भने प्रफिट चाहिँ कसरी निकाल्ने होला? प्रफिट चाहिँ कसरी निकाल्न सकिन्छ? प्रफिट निकाल्ने फर्मुला के होला भनेर हामीले टेन्सन लिनुपर्ने कुरा छैन, एकदम सजिलो छ। प्रफिट चाहिँ कसरी निकाल्ने भन्दाखेरि प्रफिट अन के को आधारमा भनौँ? प्रफिट अन सेल्सको आधारमा भन्दैछ भने प्रफिट निकाल्ने फर्मुला के हो त? Total cost into profit percentage divide by 100 minus profit percent. ल टोटल कस्ट कति आएको छ? 1,86,000 आएको छ, 1,86,000 आएको छ। इन्टु क्वेसनमा प्रफिट कति पर्सेन्ट दिएको थियो? प्रफिट 25% दिएको थियो। 25% डिभाइडेड बाई 100 माइनस कति गर्ने? 25% गर्ने। यति गर्दाखेरि यो भनेको 1,86,000 जस्ताको तस्तै छ, इन्टु 25 का मुनि कति गरिदिने?
75, 100मा 25 गए कति? 75। यति गरेर आएको रिजल्टलाई के भनिन्छ? प्रफिट भनिन्छ। र प्रफिट चाहिँ जम्मा हामी कति आयो होला? एनी गेसेस भनेको कसरी निकाल्ने भन्दाखेरि 1,86,000 इन्टु 25का मुनि कति गर्ने? 75 गर्दाखेरि प्रफिट कति आउँछ क्यालकुलेसन गर्न सकिन्छ। पक्कै पनि बुझ्नुभयो भन्ने आशले कसरी निकाल्ने प्रफिट भन्दाखेरि 1,86,000 इन्टु 25 डिभाइडेड बाई कति गरिदिने? 75 गरिदिने। गर्दाखेरि 62,000 रुपिज 62,000 के आयो? प्रफिट आयो। र प्रफिटलाई लगेर के गरिदिने? यहाँ एड गरिदिने। यति एड गरिसकेपछि आएको रिजल्ट भनेको यो कस्ट सिट होइन, टेन्डर सिट हो। टेन्डर सिटको रिजल्टलाई के भनिन्छ त? लास्टमा आएको रिजल्टलाई के भनिन्छ? टेन्डर प्राइस भनिन्छ। जम्मा हामी टेन्डर प्राइस भनेको 2 लाख कति आयो त? टेन्डर प्राइस भनेको 1,86,000 प्लस 62,000 जोड्दाखेरि कति आयो त? 2,48,000 आयो। यति गरिसकेपछि हाम्रो कस्ट सिट र टेन्डर सिटको पार्ट सक्यो। बाँकी कुराहरू हामी नेक्स्ट भिडियोमा पनि चर्चा गर्दै जान्छौँ र पक्कै पनि बुझ्नुभयो भन्ने मैले आशा लिएको छु। यो सानो एउटा कस्ट सिट र टेन्डर सिटको बारेमा सामान्य हिसाब गऱ्यौँ। सामान्य भन्दा पनि यो बोर्ड एक्जामको एनइबीको बोर्ड एक्जाममा सोधेकै हिसाब हो। तपाईँहरूले एनइबीको क्वेसनमा गएर सेटमा गएर हेर्न सक्नुहुनेछ। क्वेसन नम्बर 2000, क्वेसन नम्बर हाम्रो सेटको 2081मा सोधेको, क्वेसन नम्बर 31मा सोधेको क्वेसन हो। यसरी हामीले यसलाई चाहिँ सल्भिङ गर्न सकिन्छ। भनेपछि हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि सबभन्दा पहिले के बनाउनु पर्यो? कस्ट सिट बनाउनु पर्यो। कस्ट सिट बनाइसकेपछि पर्सेन्टेज अफ ओभरहेड निकाल्नु पर्यो। पर्सेन्टेज अफ ओभरहेड निकालिसकेपछि मात्र लास्टमा के निकाल्नु पर्यो? टेन्डर सिट निकाल्नु पर्यो। र टेन्डर सिटमा प्रफिटलाई पनि एड गर्नु पर्यो। प्रफिट अन सेल्स भनेर दिन सक्छ, प्रफिट अन टोटल कस्ट भनेर दिन सक्छ। यसरी हामीले प्रफिटलाई एडजस्ट गरेर चाहिँ हामीले टेन्डर सिट बनायौँ। र अर्को कुरा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि कस्ट सिटको आधारमा पर्सेन्टेज अफ ओभरहेड निकालिँदो रहेछ र पर्सेन्टेज अफ ओभरहेडको आधारमा चाहिँ के क्यालकुलेसन गरिँदो रहेछ? टेन्डर सिट क्यालकुलेसन गरिने रहेछ। तसर्थ कस्ट सिटमा भएको जुन यो पार्टिकुलरमा जाने जुन डिटेल्स र टेन्डर सिटको पार्टिकुलरमा जाने डिटेल्स चाहिँ सेम हो, तर के चाहिँ फरक हुन्छ? कस्ट सिटको अमाउन्ट र टेन्डर सिटको अमाउन्ट चाहिँ म्याच हुँदैन। यानि कि कस्ट सिटबाट चाहिँ पर्सेन्टेज अफ ओभरहेड निकाल्ने र पर्सेन्टेज अफ ओभरहेडबाट चाहिँ के बनाउने? टेन्डर सिट बनाउने। तसर्थ कस्ट सिटको कुनै पनि अमाउन्ट टेन्डर सिटमा झुकिएर पनि युज गर्नु भएन। जस्तै कस्ट सिटमा 2 लाख रुपियाँ, जस्तै यो क्वेसनमा थियो नि हाम्रो कस्ट सिटको लागि चाहिँ 2 लाख रुपियाँ डाइरेक्ट मेटेरियलको पैसा छ, 1 लाख रुपियाँ चाहिँ डाइरेक्ट वेजेसको पैसा छ। तर झुकिएर पनि टेन्डर सिटमा डाइरेक्ट मेटेरियल 2 लाख भनेर हाल्यो भने त कुरा बिग्रियो, डाइरेक्ट वेजेस भनेर 1 लाख रुपियाँ हाल्यो भने त कुरा बिग्रियो। तसर्थ हामीले एकदम सिन्सियर भएर केयरफुल भएर चाहिँ हामीले हिसाब गर्नुपर्ने हुन्छ। र यो लङ क्वेसन हो र बाँकी अन्य अन्य क्वेसनहरू हामी नेक्स्ट भिडियोमा चर्चा गरौँला। आजको क्लास यहीँ अन्त्य हुन्छ। हस्त नमस्ते। सबैजनाले यो भिडियो हेरिदिनु होला। केही कमी कमजोरी छ भने कृपया कमेन्ट बक्समा गएर केही सुधार गर्नुपर्ने कुराहरू छ भने उल्लेख गरिदिनु होला। हस्त धन्यवाद।